सबै ठाउँको नियन्त्रण भन्ने कुरा चाहिँ त्यो त तानाशाही व्यवस्था मात्र हुन्छ। त्यसको लागि नीति निर्माण गर्ने कुराहरू हुन्छ, कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका।
त्यसो भएको हुनाले अब हाम्रो देशमा यो जुन खालको एउटा चाहिँ नि राज्य व्यवस्था, अहिले मैले भन्दाखेरि दुईवटा कालको चर्चा गर्दा राम्रो हुन्छ जस्तो लाग्छ। एउटा पञ्चायती चाहिँ नि निरङ्कुश शासनकाल, त्यसपछि चाहिँ नि बहुदलीय व्यवस्था र सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसकेपछिको एउटा चाहिँ नि काल। अब खेलकुद हिजो चाहिँ नि के थियो भन्दा यो पञ्चायती निरङ्कुश व्यवस्थाको बेलामा त्यो बेलाको शासकको चाहिँ नि भक्त बनाउने को लागि यो खेलकुद चाहिँ नि विकास गर्नुपर्छ, युवाहरूलाई यतातिर चाहिँ नि संलग्न गराउनुपर्छ भन्ने ओरिएन्टेसनबाट त्यसमा महत्त्व दिने चाहिँ नि गर्दथ्यो। तर अब पछि चाहिँ नि यो कुन खालको एउटा चाहिँ नि ओरिएन्टेसनमा गइसक्यो भने अब यो व्यवस्थाप्रति एउटा चाहिँ नि विश्वास जगाउने कुरा त त्यो आवश्यक नै भयो, किन त्यही व्यवस्थाले नि यो चाहिँ नि एउटा उन्नति प्रगतिको बाटोमा लैजाने चाहिँ नि अवस्था बन्छ भन्ने एउटा विश्वास पनि हो। त्यसैले मान्छेले यो निरङ्कुश तानाशाही व्यवस्थाको विरुद्ध सबै नेपालीहरू लागे, आफ्नो एउटा चाहिँ नि जीवनको आहुति दिए, अङ्गभङ्ग भए, घरबार कतिका चाहिँ नि बिग्रे, तर के का लागि भन्दा लोकतन्त्रको लागि नै हो। त्यसैले लोकतान्त्रिक व्यवस्थालाई बलियो बनाउने कुरा, त्यसप्रति आस्थावान गर्ने कुरा त्यो स्वाभाविक रूपमा रहन्छ नै। तर आज खेलकुद चाहिँ नि तपाईँको यो प्रतिस्पर्धा जित्ने र हार्नेमा मात्र अब सीमित छैन। यसको धेरै ठुलो चाहिँ नि यो दायरा चाहिँ नि बनेको छ। त्यसैले पनि हुन सक्छ कि आज विश्वमा खेलकुद एउटा महत्त्वपूर्ण स्थानको रूपमा रहँदै आएको छ। आज हामी दैनिक जीवनलाई घटनाक्रमहरू के भयो भनेर मान्छेले बुझ्न चाहँदाखेरि तीनवटा क्षेत्र चाहिँ नि जोडिन्छ। एउटा राजनीतिक क्षेत्र जोडिन्छ, एउटा आर्थिक क्षेत्र जोडिन्छ, अर्को खेलकुदको क्षेत्र जोडिन्छ। तीनवटा पाटोमा हामी चाहिँ नि समाचारहरूलाई वर्गीकरण गरेर त्यो चाहिँ नि सम्प्रेषण गरेको चाहिँ नि पाउँछौँ। यो ढङ्गबाट एउटा समाजको एउटा महत्त्वपूर्ण हिस्सा चाहिँ नि खेलकुदले ओगटेको अवस्था छ। अब खेलकुद एउटा त तपाईँको चाहिँ नि हरेक नागरिकहरूलाई अनुशासित बनाउनुको लागि त्यो खेलकुदले महत्त्वपूर्ण भूमिका खेल्न सक्छ। हरेक नागरिकहरूलाई शारीरिक र मानसिक रूपले तन्दुरुस्त राख्नको लागि त्यो खेलकुदले भूमिका खेल्न सक्छ। र अब त्यति मात्र सीमित नभइकन विश्व भाइचाराको एउटा चाहिँ नि सम्बन्ध विस्तारको लागि पनि त्यो खेलकुदले चाहिँ नि भूमिका खेल्न सक्छ र द्वन्द्व व्यवस्थापन गर्नको लागि पनि खेलकुदले भूमिका खेल्न सक्छ। कुनै बेलामा तपाईँको हामी सबैले सुनेको कि जुन चाहिँ नि शीत युद्धको बेलामा जुन चीनले चाहिँ नि एउटा यो पिङपङ डिप्लोमेसी भनेर चाहिँ नि जुन सुरुवात गर्यो, त्यो एउटा सक्सेसफुल एउटा चाहिँ नि पोलिसी हो भन्ने कुराहरू आज पनि त्यो स्वीकार छ। त्यसैले द्वन्द्वको बिचमा एउटा चाहिँ नि शान्तिको स्थापनाको लागि पनि आज खेलकुदलाई एउटा माध्यम बनाएर अगाडि बढाएको अवस्थाहरू छन्। र त्यसको सँगै यो हरेक देशहरूले आफ्नो एउटा पर्यटन उद्योगलाई विकास गर्नको लागि खेलकुदलाई नै माध्यम बनाएको अवस्थाहरू आज छ। त्यसो भएको हुनाले पनि खेलकुदको महत्त्व आज धेरै बढेको छ र हरेक देशका सरकारहरूले आफ्नो ल्याकत अनुसार खेलकुदलाई प्राथमिकतामा राख्ने कामहरू गर्दै आइरहेको छ। र जसले त्यसलाई बुझेको छैन, जसले प्राथमिकता राख्न सकेको छैन, जसले यो अहिलेको जुन चाहिँ नि 21औं शताब्दीको कन्टेक्स्टमा खेलकुदको जुन स्थान बनेको छ त्यसलाई बुझ्न सकेको छैन, आत्मसात गरेको छैन, त्यस्तो देशहरू पछाडि परेको छ। त्यसैले तपाईँले आज चाहिँ नि विश्वले एउटा चाहिँ नि जुन गौरवका साथ लिने जुन अफिसियल खेलहरू छ हाम्रो रिजनमा भन्दाखेरि साउथ एसियन गेम, एसियामा जाँदाखेरि एसियन गेम र विश्वव्यापी रूपमा जाँदाखेरि ओलम्पिक गेम, यो गेमहरूमा तपाईँको मेडल लिने कुराले देशलाई नै चिनाउने एउटा हरेक नागरिकहरूले आफूलाई गौरवान्वित महसुस गर्ने त्यो खालको एउटा चाहिँ नि स्थिति निर्माण भएको छ। र खेलकुदको तपाईको चाहिँ नि खेलाडीले ल्याउने जुन त्यो गेमहरूमा ल्याउने परिणाम, रिजल्ट र मेडल, त्यो देशको एउटा चाहिँ नि डेभलपमेन्टको इन्डिकेटर पनि बनेको छ। तपाईले आज सरर हेर्नुभयो भने ओलम्पिकमा मेडल ल्याउने देशहरू, खेलाडीहरू कतिजना छन् भन्ने आधारमा तपाईले यदि एनालाइसिस गर्नुभयो भने त्यो देशको डेभलपमेन्ट, त्यो देशको चाहिँ नि स्टेबिलिटी के रहेछ भन्ने कुरा त्यो एउटा इन्डिकेटरको रूपमा त्यसलाई चाहिँ नि हामीले लिन सक्छौँ। यो हिसाबले आज खेलकुद समाजमा निकै नै एउटा चाहिँ नि प्रतिष्ठित र महत्त्वको साथ अगाडि बढेको छ। र यसको एउटा चाहिँ नि खेलकुदको सञ्चालन र परिचालनको छुट्टै आफ्नो एउटा चाहिँ नि सिस्टम छ। त्यो सिस्टमलाई बुझेर हामीले खेलकुदलाई अगाडि बढाउन सक्यौँ, हरेक देशहरूले त्यसलाई आत्मसात गरेर अगाडि बढाउन सक्यौँ भने खेलकुद हाम्रा खेलाडीहरूले एउटा निरन्तर आफ्नो विकासको अभियानमा अगाडि बढाउन सक्छ, आफूलाई उन्नत बनाउने कुरामा त्यो अवसरहरू प्राप्त गर्न सक्छ र उसले चाहिँ नि संसारको एउटा चाहिँ नि गौरव महसुस गर्ने ओलम्पिक खेल जस्तो खेलहरूमा मेडल जित्ने एउटा स्थिति निर्माण गर्न सक्छ। अनि कतिपय देश चाहिँ नि आन्तरिक रूपमा जुन विवादमा फसेका हुन्छन्, यो जुन विश्वव्यापी रूपमा खेलकुदको जुन संरचना छ, यसको जुन खालको सञ्चालन र परिचालनका चाहिँ नि जुन पद्धतिहरू छन्, नियमहरू छन्, यो कुरालाई बुझेर आफ्नो देशको एउटा नियम कानुनहरूलाई व्यवस्थित गर्न सकेन भने त्यहाँनिर चाहिँ नि द्वन्द्व उत्पन्न चाहिँ नि हुन्छ। त्यसो भएको हुनाले हाम्रो जस्तो देश, हाम्रो जस्तो नेपाल, जहाँ चाहिँ नि तपाईँको आज हामी हरेकले एउटा भन्छौँ जनजीवनमा हाम्रो देश किन आज चाहिँ नि पछौटेपन छ, किन हामी चाहिँ नि विकासबाट ठगिएका छौँ, किन हाम्रा युवाहरूले रोजगारी पाउन सकेका छैनन्, किन हामी चाहिँ नि यो ढङ्गबाट चाहिँ नि एउटा यो विपन्न भइरहेका छौँ भन्दाखेरि सबैले के भन्छौँ, हामी कहाँ राजनैतिक अस्थिरता भयो, राजनीतिक स्थिरता भएन भन्ने कुरालाई हामी पहिलो चाहिँ नि समस्याको रूपमा लिन्छौँ। हुन पनि हो, जहाँ शान्ति हुँदैन, जहाँ स्थिरता हुँदैन, त्यहाँ विकास हुँदैन। जुन घरमा कलह हुन्छ त्यहाँ चाहिँ नि परिवारको पनि विकास हुँदैन, स्वाभाविक रूपमा हो। त्यसैले हाम्रो देशमा पनि खेलकुद क्षेत्रमा आज किन के हाम्रा चाहिँ नि आमाहरूले जन्माएका सन्तानहरू अयोग्यै जन्मा हो त? खेलकुदमा मेडलै लिन नसक्ने, ओलम्पिकमा मेडलै लिन नसक्ने जन्माएको हुन् त? अनि आज ओलम्पिकमा मेडल लिइरहेका देशका खेलाडीहरूको चाहिँ नि त्यहाँ देशमा त्यहाँका आमाहरूले जन्माउने सन्तान चाहिँ सबै त्यो मेडल लिन सक्ने योग्य जन्मा हुन् त? त्यो त होइन, ठुलो भयो किन? यो अलिकति धेरै थर्क्यो। माइकै चाहिँदैन जस्तो, मेरो स्वर पनि अलिक ठुलै छ।
माइक बरु बन्दै गरिदिउँ कि क्या?
के छ तपाईँहरूको? ठिक छ, चाहिन्छ?
ठिक छ, ठिक छ, चाहिन्न।
ल यसो यसलाई चाहिँ यसो गरौँ। त्यसैले अब यो तपाईँको चाहिँ नि अब विज्ञानले जुन चाहिँ नि एउटा जुन कुराहरू सिद्ध गरेका छन्, हरेक सन्तानहरू समान एउटा चाहिँ नि यो एउटा चाहिँ नि जुन योग्यता क्षमता लिएरै जन्मेका हुन्छन् र हुर्किने क्रममा उसले पाउने जुन परिवेशहरू हो, वातावरण हो, त्यसले उसलाई चाहिँ नि एउटा कति तीक्ष्ण बनाउने भन्ने कुराहरू निर्भर हुन्छ भन्ने कुरा जुन छ। त्यसैले हाम्रा अहिलेसम्मका हाम्रो देशको चाहिँ नि खेलाडीहरूले ल्याएका परिणामहरूलाई हेर्ने हो भने हाम्रा देशका खेलाडीहरूको योग्यता क्षमता कोही भन्दा कम छैन, कोही भन्दा कम छैन। त्यति राम्रा हाम्रा चाहिँ नि खेलाडीहरू छन्। र अर्को भनेको हाम्रो जुन प्रकृति छ र हाम्रो जुन खालको एउटा भौगोलिक विविधता छ, यो भौगोलिक विविधताले पनि हामीलाई एउटा वरदान जस्तो चाहिँ नि छ खेलकुदको लागि, किनभने यसका अल्टिच्युडका जुन कुराहरू छ, विज्ञान यहाँ चाहिँ नि छ।
र कुन अल्टिच्युडमा रहेर ट्रेनिङ गर्ने खेलाडीहरूको कति उसको चाहिँ नि एउटा जुन त्यो चाहिँ नि स्ट्यामिना चाहिँ नि बढी हुन्छ, यो आदि इत्यादि चाहिँ नि कुराहरू छन्। त्यो कुराबाट पनि नेपाल धेरै लाभान्वित हुन सक्ने स्थितिहरू छन्। तर हाम्रो समस्या के छ भन्दाखेरि हाम्रो आजसम्म पनि भाषणमा जतिसुकै चाहिँ नि ठुला कुरा गरे पनि व्यवहारमा, नियममा, कानुनमा, नीतिमा सरकारले यसलाई प्राथमिकता दिएर अगाडि बढाउन सकेको छैन। र खेलकुदमा आज हामी किन पछाडि परिरहेछौँ? खेलाडीले जितेर आउँदा माला लाउने त धेरैजना आउँछन्, तर त्यो माला लगाइसकेपछि त्यो खेलाडीले जुन खेल्ने आफ्नो खेल जीवन सकेपछि त्यो खेलाडीको भविष्य के हो भन्ने कुरामा चिन्ता लिने अवस्था आजसम्म बनेको छैन। जितेर आउने बेला त सबैले धाप मारेको हुन्छ, सबैले चाहिँ नि मेडलै दिएको हुन्छ, सक्ने हिसाबले अलिअलि पुरस्कार पनि दिने चाहिँ नि गरेको छ, तर उसको जीवन त लामै हुन्छ। उसको चाहिँ नि जुन खेल जीवन भनेको त उसको एउटा चाहिँ नि शारीरिक तन्दुरुस्तीको जुन उमेरसम्म रहन्छ भन्दाखेरि त्यसपछि बाँकी जीवन त उसको लामै हुन्छ र त्यसपछि उसका फेरि सामाजिक एउटा दायित्वहरू उसमा बढ्छ, जुन एक्लो रूपमा एउटा छोराछोरीको रूपमा आमा बुवाको सँग बसेर खेलमा संलग्न हुने अवस्था र खेल जीवनपछि उसले जुन आफ्नो एउटा चाहिँ नि सामाजिक जीवन उसको सुरु हुन्छ र त्यसपछि उसको बाँकी जीवनलाई कसरी उसले निर्वाह गर्ने भन्ने कुराको विषयमा अहिलेसम्म पनि हाम्रो चाहिँ नि एकदम यो सिरियसली चिन्तन मनन गर्ने सरकारको तर्फबाट त्यसमा ध्यान दिने कुराहरू हुन सकेको छैन। अनि खेल खेलिरहँदाखेरि पनि यो खेलको जुन खालको एउटा विश्वव्यापी जुन खालको एउटा मूल्य र मान्यता छ, अहिले मैले भने जुन खालको यसको एउटा संरचना छ, यसका सञ्चालन र परिचालनका विधिहरू छ, त्यो विधिसँग नेपालको खेलकुदको संस्थालाई कसरी चाहिँ नि एकाकार गर्ने, कसरी एउटा सहकार्य गरेर जाने भन्ने कुरामा पनि हाम्रो चाहिँ नि ध्यान त्यति जान सकेको छैन, सरकारको ध्यान त्यति जान सकेको छैन। जसको कारणले तपाईँको जति पनि एउटा कुरा हामीले बुझ्नुपर्ने एउटा कुरा के हो भने तपाईँहरू अब खेलकुदमा कतिको यो चाहिँ नि हेर्नुभएको छ, दुई खालको यसको चाहिँ नि जिम्मेवारीका क्षेत्रहरू हुन्छन्। नेपालमा बसेर काम गर्दाखेरि कुनै पनि सङ्घ, मैले एउटा सबैले बुझ्ने भाषामा फुटबल सङ्घको कुरा गरौँ, अखिल नेपाल फुटबल सङ्घको कुरा गर्ने हो भने अखिल नेपाल फुटबल सङ्घ कुन नियममा परिचालन हुन्छ भन्दाखेरि त्यो उसको विश्वको चाहिँ नि फुटबल सङ्घ छ फिफा। फिफाको तर्फबाट उसलाई मान्यता, नेपालमा सञ्चालन हुने फुटबल सङ्घलाई मान्यता दिनुपर्छ। त्यो मान्यता दिएको खेल सङ्घ बाहेक अर्कोले चाहिँ नि काम गर्न पाउँदैन। फिफाले बनाएको नियमभित्र फुटबल चाहिँ नि खेल्नुपर्छ। अब नेपालमा बसेर काम गर्ने फुटबल सङ्घ भएको हुनाले ऊ नेपालमा त दर्ता त हुनु पर्यो। अनि नेपालमा दर्ता भइसकेपछि नेपाल सरकारले फुटबल तिमीले यो नियममा खेल भनेर मिल्दैन। तिम्रो चाहिँ नि ग्राउन्ड साइज चाहिँ नि हामीले निर्धारण गरिदिएको छु, अबदेखि चाहिँ नि फुटबल खेल्ने ग्राउन्डको साइज अब 50 मिटर बाई 50 मिटरमा खेल्ने भनेर भनिदिएर त्यो मिल्दैन। अब फल दिने तरिका पनि नेपाल सरकारले नै चाहिँ नि फलको नियम ल्याइदिए भनेर त्यो मिल्दैन। किन भन्दा त्यो सबै कुराहरू फिफाले बनाउने नियमभित्रबाट मात्र सञ्चालन हुन्छ। मैले एउटा उदाहरण गरेँ। त्यस्तै गरिकन सबै खेलको, चाहे तपाईँको चाहिँ एथलेटिक्स भनौँ, चाहे चाहिँ वेट लिफ्टिङ भनौँ, चाहे चाहिँ भलिबल भनौँ, चाहे चाहिँ नि तपाईँको चाहिँ नि अरू बास्केटबल भनौँ, कुनै पनि खेलहरू, ब्याडमिन्टन भनौँ, सबै खेलको समान यसको इन्टरनेसनल फेडरेसन छ। त्यो इन्टरनेसनल फेडरेसन इन्टरनेसनल ओलम्पिक कमिटीसँग आबद्धता हुन्छ र त्यो इन्टरनेसनल फेडरेसनले बनाएको नियम अन्तर्गतबाट चाहिँ नि उसले खेल्नुपर्छ र त्यो देशमा चाहिँ नि त्यो देशले बनाएको खेलका नियमहरू अन्तर्गत उनीहरूले खेल्न पाउँदैन, खेल्न मिल्दैन, खेल हुँदैन। त्यसैले यो ग्लोबल हो, यो लोकल होइन। अब हामी चाहिँ नि ओलम्पिकमा मेडल जित्नको लागि चाहिँ नि तपाईँ के भन्दा त्यो नियम अन्तर्गतै खेल्नुपर्छ। अब ओलम्पिकमा चाहिँ नि तपाईँ के भन्दाखेरि खेलको सबैको छाता अर्गनाइज को भन्दा इन्टरनेसनल फेडरेसन जो ओलम्पिक खेलमा रहेका खेलहरू छन् त्यो खेलको छाता को भन्दाखेरि चाहिँ नि इन्टरनेसनल ओलम्पिक कमिटी, जसले त्यसलाई समन्वय गर्छ, परिचालन गर्छ। अनि रिजनमा आएर एसियन ओलम्पिक काउन्सिल, त्यसले एसियाभरिलाई त्यसले चाहिँ नि नेतृत्व गर्छ। आफ्नो देशमा आएर तपाईँको को त भन्दा नेसनल ओलम्पिक कमिटी, हामीले हाम्रो यहाँ नेपाल ओलम्पिक कमिटी भनेर छ र नेपाल ओलम्पिक कमिटीले त्यसलाई चाहिँ नि समन्वय गर्ने र परिचालन गर्ने काम गर्छ। अब यहाँनिर समस्या कहाँ आउँछ भन्दा सरकार अनि ओलम्पिक कमिटी, अहिले हाम्रो चाहिँ नि थापाजीले भन्नुभयो जस्तो यहाँ द्वन्द्व भयो के भयो भनेर उहाँले अहिले भन्नुभयो कि जुन देशले तपाईँको इन्टरनेसनल ओलम्पिक कमिटी र इन्टरनेसनल फेडरेसनको जुन खालको त्यहाँको चाहिँ नि विधान, त्यहाँको चाहिँ नि सञ्चालन र परिचालनको नियम र पद्धतिलाई आत्मसात गरेर आफ्नो देशको नियम र कानुनहरू बनाउँदैन, त्यो देशमा सधैँ नै द्वन्द्व हुन्छ। हाम्रो नेपालमा मात्र, अरू देशमा पनि जहाँ जहाँ त्यो खालको मिलेको छैन त्यहाँ द्वन्द्व नै छ। अनि सरकारले एकदम मेरो देशमा म कहाँ चाहिँ नि रहेको संस्थाले मैले भनेअनुसार काम गर्नुपर्छ, मेरो निर्देशन मान्नुपर्छ भनेर जहाँ चाहिँ नि त्यो कडाइका साथ नियन्त्रण गर्न खोज्छ त्यहाँ अनि द्वन्द्व हुन्छ। त्यो द्वन्द्व भएपछि खेलाडीहरू खेलमा सहभागी हुन पाउँदैन। अब एकछिनलाई मानिलिउँ नेपालको हकमा नेपाल ओलम्पिक कमिटी नरहने हो भने, काम गर्न नपाउने हो भने, चाहे साउथ एसियन गेम होस्, चाहे एसियन गेम होस्, चाहे ओलम्पिक गेम होस्, त्यहाँ नेपाली खेलाडीहरू सहभागी हुन पाउँदैन। त्यो सोलो अधिकार अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीले त्यो देशको उसले मान्यता दिएको ओलम्पिक कमिटीलाई मात्र दिएको छ। अरू कसैले पनि त्यो सरकारले पनि सहभागी गराउन पाउँदैन, सक्दैन, त्यो कुनै पनि अरू निकायले सहभागी गराउन सक्दैन। त्यो खालको एउटा चाहिँ नि व्यवस्था अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीको बडापत्रले त्यो व्यवस्था गरेको छ। अब नेपालको कानुनमा त्यो कुरालाई मिलाएर अब होइन यहाँ त युवा तथा खेलकुद मन्त्रालय छ, राष्ट्रिय खेलकुद परिषद छ, तिनीहरूले गर्ने ओलम्पिक कमिटीले कहाँ गर्ने हो भन्ने कुरातर्फ गयो भने अनि त्यहाँनिर द्वन्द्व सुरु हुन्छ। द्वन्द्व सुरु भएपछि हाम्रा खेलाडीहरू जतिसुकै राम्रो खेलाडी भयो भने त्यो सहभागी हुने कुराबाट वञ्चित हुन्छ। अनि खेलाडी जसले आफ्नो एउटा खेलाडीले मेडल ल्याउने स्थिति बन्नको लागि दशौं वर्ष उसले मेहनत गर्नुपर्छ। दशौं वर्ष राम्रोसँग मेहनत गरेपछि बल्ल उसले मेडल ल्याउने एउटा स्थिति बन्छ। अनि त्यो खेलाडीले खेल्यो खेल्यो खेल्यो, अनि यो विवादको बिचमा उसको कुन मानसिकताले उसले चाहिँ नि एउटा त्यही खेलबाटै म चाहिँ नि आफ्नो जीवनलाई सुनिश्चित बनाउँछु भनेर अगाडि बढ्ने वातावरण हुन्छ। ढुक्क भएर उसले खेल्ने स्थिति हुँदैन। उच्च मनोबल भएको चाहिँ नि सिपाहीले मात्र युद्ध जित्छ भन्ने चाहिँ नि जुन एउटा मान्यता छ, खेलाडीले पनि उच्च मनोबल भएर चाहिँ नि खेल्न सक्यो भने मात्र उसले पनि प्रतिस्पर्धामा चाहिँ नि जित्ने हो। त्यसो जब द्वन्द्व हुन्छ त्यहाँ उसलाई के हुन्छ भने म चाहिँ नि गएर खेल्न पाउँछु कि पाउँदैन भन्ने कुराले त्यो जुन खालको एउटा अन्यलता सिर्जना गर्छ, त्यो अन्यलताले उसको ट्रेनिङमा पनि उसले राम्रोसँग ट्रेनिङ गर्न सक्दैन। उसले आफूलाई चाहिँ नि त्यो जुन खालको एउटा तीक्ष्ण बनाउनु पर्ने हो त्यो खालको चाहिँ नि अवस्थामा उसले आफूलाई विकास पनि गर्न सक्दैन, जसले गर्दा हामी चाहिँ नि पछाडि पर्छौँ। जुन चाहिँ नि तपाईँको यो अन्तरिम आदेश जारी गर्यो भन्ने कुरा त न्यायपालिका क्षेत्रको कुरा हो। त्यसैले यो विषयमा नेपाल ओलम्पिक कमिटीको विधान संशोधन निर्वाचनसँग सम्बन्धित रहेर सम्मानित उच्च अदालत पाटनमा जुन चाहिँ नि मुद्दा चाहिँ दर्ता भयो, त्यहाँबाट जारी भयो भन्ने कुराहरू छ। र यो सन्दर्भमा हाम्रो जुन चाहिँ नि साधारण सभा सकिसकेपछि दिउँसो हाम्रो साधारण सभा बिहान 9:30 बजे सक्यो। हामीले 11 दिन अगाडि सूचना, सार्वजनिक सूचना गरेको हो। बिहान 8:30 बजे नेपाल ओलम्पिक कमिटीको हलमा भनेरै सूचना जारी गरेको हो। हामीले त्यही दिनमा बिहान 8:30 बजे नेपाल ओलम्पिक कमिटीको हलमै साधारण सभा गऱ्यौँ। अदालतको स्टे आयो भन्ने कुरा पत्र पत्रिकाका चाहिँ नि कुराहरू मात्र भए, तर हामीलाई चाहिँ नि पत्र आएको थिएन। र हामीलाई पत्र कतिखेर आयो भने हाम्रो साधारण सभा सकिसकेपछि 8:30 बजे सुरु भयो, 9:30 बजे समापन भयो र हामीलाई हाम्रो कार्यालयमा पत्र 2:11 मात्र हामीलाई प्राप्त भयो, जुन अदालतको तामिलदारले ल्याएर बकाइदा मिति र सही गरेर चाहिँ नि पत्र दिएको छ। सरकारको तर्फबाट गरिएका कुराहरू अलिक बढी मिडियाले पनि क्यारी गरेर आएको हुन्छ। त्यसो हुँदाखेरि यो मन्त्रीले जुन ढङ्गबाट युवा तथा खेलकुद मन्त्रीले नेपाल ओलम्पिक कमिटीको निर्वाचनको सन्दर्भमा लिएर
अदालतको चाहिँ नि अपहेलना गर्यो भन्ने कुरा जुन अफवाह फिजाएको छ त्यो सरासर चाहिँ नि गलत हो, त्यो निराधार हो। किन हो भने हामीले हाम्रो विधानको प्रक्रिया अनुसार नेपालको चाहिँ नि खेलकुद ऐन 2077 ले जे व्यवस्था गरेको छ त्यो अनुसार नै सबै कामहरू गर्यौँ। हामीले हाम्रो निर्वाचन सम्पन्न गर्यौँ। त्यो बीचमा अदालतको तर्फबाट स्टे भयो भन्ने कुराहरू आयो, तर हाम्रो देशको जुन संविधानले व्यवस्था गरेको राज्यको जुन यो एउटा चाहिँ नि तीनवटा अङ्गहरू छ, कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका, यसका आफ्ना आफ्ना चाहिँ नि क्षेत्राधिकारहरू छन्। यो राज्यको चाहिँ नि एउटा सन्तुलन र नियन्त्रणको लागि लोकतान्त्रिक परिपाटीमा राखिएका व्यवस्थाहरू। त्यसो भएको हुनाले सरकार यो खेलकुद मन्त्री त कार्यपालिका हो, जुन चाहिँ नि तपाईँको यो अन्तरिम आदेश जारी गर्यो भन्ने कुरा त न्यायपालिका क्षेत्रको कुरा हो। त्यसैले यो विषयमा नेपाल ओलम्पिक कमिटीको विधान संशोधन निर्वाचनसँग सम्बन्धित रहेर सम्मानित उच्च अदालत पाटनमा जुन चाहिँ नि मुद्दा चाहिँ दर्ता भयो, त्यहाँबाट जारी भयो भन्ने कुराहरू छ। र यो सन्दर्भमा हाम्रो जुन चाहिँ नि साधारण सभा सकिसकेपछि दिउँसो हाम्रो साधारण सभा बिहान 9:30 बजे सक्यो। हामीले 11 दिन अगाडि सूचना, सार्वजनिक सूचना गरेको हो। बिहान 8:30 बजे नेपाल ओलम्पिक कमिटीको हलमा भनेरै सूचना जारी गरेको हो। हामीले त्यही दिनमा बिहान 8:30 बजे नेपाल ओलम्पिक कमिटीको हलमै साधारण सभा गऱ्यौँ। अदालतको स्टे आयो भन्ने कुरा पत्र पत्रिकाका चाहिँ नि कुराहरू मात्र भए, तर हामीलाई चाहिँ नि पत्र आएको थिएन। र हामीलाई पत्र कतिखेर आयो भने हाम्रो साधारण सभा सकिसकेपछि 8:30 बजे सुरु भयो, 9:30 बजे समापन भयो र हामीलाई हाम्रो कार्यालयमा पत्र 2 बजेर 11 मिनटमा मात्र हामीलाई प्राप्त भयो, जुन अदालतको तामिलदारले ल्याएर बकाइदा मिति र सही गरेर चाहिँ नि पत्र दिएको छ। अनि यसरी हल्लाको भरमा हामीले चाहिँ नि चल्ने त होइन। हामी त एउटा जिम्मेवार नेपाली नागरिक भएको हैसियतले हामी जिम्मेवारीपूर्ण ढङ्गबाटै चल्नुपर्छ। अदालतको अपहेलना गर्ने चाहिँ नि कुनै पनि नेपाली नागरिकले त्यो गर्न मिल्दैन। त्यसकारणले त्यो सरासर गलत कुरा चाहिँ नि सम्प्रेषण गरेका हुन्। र आज त्यो विषय तपाईँको के हो त भन्ने कुरा अदालतमा विचाराधीन छ। अदालतमा विचाराधीन भएको विषयमा कसैले पनि त्यहाँ चाहिँ नि हस्तक्षेप गर्न मिल्दैन। आज जुन चाहिँ नि युवा तथा खेलकुद मन्त्रीले अदालतले चाहिँ नि स्टे गरेको पालना गरेन भन्ने नाममा अदालतमा मुद्दा त्यहाँ चाहिँ नि विचाराधीन छ, फैसला भएको छैन। तर मन्त्रीले अदालतको चाहिँ नि स्टे पालन गरेन भनेर आज हामीलाई कुनै पनि नोटिस बिना हाम्रो कार्यालय बन्द गरेर राखेको छ। हामी चाहिँ नि यो एउटा संविधानले चाहिँ नि व्यवस्था गरेको जुन नैसर्गिक अधिकार हो, मान्छे चाहिँ नि जुन हिँडडुल गर्न पाउने अधिकार हो, हामी ओलम्पिक कमिटीमा निर्वाचित भएकाहरूलाई कहीँ पनि बाहिर जान नपाउने भनेर चाहिँ नि इमिग्रेसनमा चाहिँ नि ब्ल्याक लिस्टेड गरेर राखेको छ। आज म तपाईँहरूको माध्यमबाट यहाँ चाहिँ नि उजागर गर्न चाहन्छु, यो सरासर चाहिँ नि अलोकतान्त्रिक निरङ्कुश चाहिँ नि कुरा हो, असंवैधानिक कुरा हो। कुनै पनि नेपाली नागरिकलाई बिना चाहिँ नि तपाईँको कसुर संविधानले व्यवस्था गरेको छ, यी विषयमा चाहिँ नि रोक्न सक्छ भन्ने व्यवस्था छ। आज आग्रह र पूर्वाग्रह राखेर नेपाल ओलम्पिक कमिटीको चुनाव भएको चाहिँ नि विषयमा असहमति राखेर हामीलाई चाहिँ नि हिँडडुल गर्ने अधिकारबाट वञ्चित गर्ने अधिकार यो युवा तथा खेलकुद मन्त्रीलाई कसले दियो, कुन ऐनले दियो, कुन संविधानले दियो? सरासर चाहिँ नि असंवैधानिक काम गरेको छ। आज अदालतमाथि नै चाहिँ नि हस्तक्षेप गर्ने काम पनि मन्त्रीले गरेको छ। यो चाहिँ नि एउटा दुखद कुरा हो, यो एकदमै खेदजनक चाहिँ नि कुरा।